कपु यार, के छ खबर?
ठिकै छ, तेरो के छ?
मेरो नि ठिक छ यार। भित्र दाइले खाजा बनाइरहनु भएको छ, हामी माथि घाममा गएर बसौँ एउटा।
हुन्छ नि त, जाउँ।
अनि के छ, भेट नभएको पनि धेरै भयो, के गर्दैछस् त आजकल?
ल, यत्रो देशमा चुनाव लागिरहेछ, हामी जस्तो युवा के गर्छौँ? त्यही त हो नि, चुनावी सभा, घर दैलो, र्याली।
ओहो, त त धेरै ठुलो मान्छे भइसकिस् कि क्या हो? अनि भोट चाहिँ कुन पार्टीलाई माग्दैछस् त?
अरू केमा हुन्छ? भ्रष्टाचारीलाई गतिलो चोट, बिस्कुटमा भोट, माग्ने बित्तिकै हरियो नोट।
नारा चाहिँ ठिक छ है, नारा सुनेर मलाई नि इच्छा जाग्यो।
वास्तवमा तेरो भोट चाहिँ कसलाई हो र?
मेरो त उही प्यारो नारा, भ्रष्टाचारी बढे दुखी गरिबी ठाउँ ठाउँमा, भोट हालौँ चाउचाउमा।
होइन, चाउचाउमै किन? के गर्छ र चाउचाउले?
के गर्दैन भन्न, भोक लागे टन्न, पैसा त कति कति सकिँदैन गन्न।
हेर केटा, यस्तो नचाहिँदो कुरो चाहिँ नगर, भोट चाहिँ बिस्कुटमा हाल्नुपर्छ।
किन बिस्कुटमा? वाइ, भोट त म चाउचाउमा नै हाल्ने हो। मलाई खासै बिस्कुट मन पनि पर्दैन, चाउचाउमा भए रस हालेर खाँदा नि भयो, फुक्का खाँदा नि भयो, कति सजिलो कति मिठो छ।
ल, बिस्कुट पनि चियामा चोपेर खाए नि भयो, फुकै टोके नि भयो, केही नभए पानीमा चोपेर खाए नि भइहाल्यो। झन् चुनावको बेला त दिनको 1000 जागिर गरे चाहिँ उम्मेदवार पनि मजाका, नमस्कार त झन् हातै नछोडी दिनभरि गर्छन्। बरु त पनि हाम्रो पार्टीमा प्रवेश गर, म व्यवस्था मिलाउँछु, हल्का आउँछ पनि।
तैट, त्यस्ता बिस्कुट चिन्न सुन्दा पनि हाँस उठ्दो। भोट त चाउचाउमा नै हाल्ने हो।
होइन, बिस्कुटमा हाल्ने हो।
होइन, चाउचाउमा हाल्ने हो।
होइन, बिस्कुटमा हाल्नु पर्छ।
होइन, चाउचाउमै हाल्नुपर्छ।
यी म्यापिस के खुर्काइस तेरो पार्टीले?
ए खुल्काइस तेरो पार्टीले के कुरा?
बिस्कुटमा हाल्ने हो भोट, भोट बिस्कुटमा हाल्नु पर्छ।
होइन, चाउचाउमा हाल्ने हो। होइन, चाउचाउमै हाल्ने।
होइन, बिस्कुटमा हाल्ने हो।
होइन, चाउचाउमा हाल्ने हो।
होइन, बिस्कुटमा हाल्नु पर्छ।
होइन, भोट त चाउचाउमा हाल्ने हो।
बिस्कुटमा हाल्ने हो, बिस्कुटमा, बिस्कुट भने बिस्कुटमा हाल्ने हो, बिस्कुटमा हो,
चाउचाउमा हो, चाउचाउमा हो, चाउचाउ भनेपछि चाउचाउ, चाउचाउमा हाल्ने हो, चाउचाउमा हो।
ए, के हो यस्तो? के को रमिता देखाएको यो? हँ? राजनीतिक विषयलाई लिएर तिमीहरू साथी साथी झगडा गर्ने लाज छैन तिमीहरूलाई अलिकति? राजनीतिमा लागेर झगडा गरेर तिमीहरूले पाउँछौ चाहिँ के? टाउकेहरू बनाउँदा कुम जोडेर हिँड्छन्, तिमीहरू यहाँ मारपिट। चुनाव पहिला पनि भएको हो, हामीले भोट पनि दिएका हौँ, सांसद पनि भए, त्यसको बदलामा तिमीहरूले हामीले के पायौँ? आज तिनै कान्छी जोगीहरू भोट माग्न आएका छन्, तिनै अनुहार लिएर, अनि हामीले के का आधारमा भोट दिने? त चाउचाउ पार्टीमा लाग्नुको कारण के हो भाइ?
बुबा पहिल्यैदेखि चाउचाउ पार्टीमा भोट हाल्नुहुन्थ्यो, अनि अहिलेको उम्मेदवार नि बुबाले चिन्नु भएको हो।
राजनीति के बुझ्या छस् त तैँले? तेरो चाउचाउ पार्टीले जितेर हाम्रो क्षेत्रलाई, हामीलाई, हाम्रो राष्ट्रलाई के गर्यो खै? अनि त नि त बिस्कुट चिन्हले के गरेछ तँलाई? किन यति साह्रो कुर्लेको? चुनावमा उठेका उम्मेदवारहरूले के विकास गरेका छन्? राष्ट्रका लागि के योगदान गरेका छन्? तिनीहरूको राजनीतिक पृष्ठभूमि कस्तो छ? केही जानकार छौ तिमीहरू? मैले बुझेअनुसार तिमीहरू हावाका तालमा लाग्दै यो पार्टी र त्यो पार्टी भन्दै अझै पनि हाम्रा मान्छे भनेर राष्ट्रका प्रमुख अङ्गमा बढुवा दिँदैछ। तिमीहरू जस्ता यहाँ कति छन् कति। तिमीहरू जस्ता युवाले सबै कुरा बुझेर मात्र कसलाई कसलाई भोट हाल्नुपर्छ भनेर डिसिजन लिनुपर्छ, अनि मात्र हाम्रो देशले शान्ति र विकासको बिगुल फुक्न सफल हुन्छ।
हो दाइ, हामीले त केही पनि बुझेका रहेनछौँ। हामी त कागले कान लग्या भने चाहिँ पार्टीका पछाडि लागेका रहेछौँ।
अब यस्तो हुने छैन दाइ, हामी पनि हाम्रो देशलाई डुब्ने दिने छैनौँ। हामी पनि आजदेखि एउटा अभियानमा लाग्छौँ र त्यो अभियानको नारा यो हुन्छ कि हाम्रालाई होइन राम्रालाई भोट दिउँ।
हाम्रालाई होइन, राम्रालाई भोट दिउँ।